उहाँले त एउटा सानो फोटो पेपरवाला मात्र जलाउनु भएको होइन, फोटो मात्र होइन, पुरा भेट्यो भने त अब मान्छे जलाउँछन्। बाहिर एक्लै हिँड्नुहोस् त, उहाँनिर अहिले कुनै पनि पार्टीको नेताहरू बाहिर एक्लै हिँड्नुभयो भने यहाँनिर उहाँहरू आफै जल्ने या ढुङ्गा मुढा भएर घाइते हुने अवस्था भइसक्यो, या गोली ठोकेर मर्ने अवस्था चाहिँ छ उहाँहरू। यति
भनेपछि राजावादीदेखि यो गणतन्त्र सरकार डराएकै हो।
डराएको होइन त, हजुरले हेर्नु त सबैको अभिव्यक्ति हेर्नु, स्ट्याटस हेर्नु, डराएर उनीहरूको मुटु कामिसक्यो। हाम्रै सांसदले भन्नुभएको थियो लुक्ने ठाउँ खोज्दै गर्नु भनेर, अब सायद यहाँ पनि लुक्ने ठाउँ चाहिँ काठमाडौँमा चाहिँ नखोजे पनि हुन्छ। अब चाहिँ काठमाडौँमा नै उहाँहरूलाई अलिक अवस्था अलिक डेन्जर छ, भ्यालीभन्दा बाहिर जाँदा अझ राम्रो लुक्ने ठाउँ खोज्दाखेरि चाहिँ। आफ्नो पीडाहरू सबै यो देशमा भइरहेको यो गतिविधिले अब आउने हामी जस्तो युवा, हामीभन्दा पछाडि आउने हाम्रो पुस्ताहरूलाई चाहिँ देश एकदम नराम्रो अवस्थामा गइसक्यो भनेर उहाँको त्यो रिस उहाँले पोख्न खोज्नुभयो होइन। प्रचण्डज्यूले त भन्नुभएको छ, खास भन्ने हो भने चाहिँ फोटो चलाउँदैमा केही हुँदैन भनेर उहाँले आफै अभिव्यक्ति पनि दिनुभएको छ।
आरोप पनि लगाइराख्नु भएको छ नि त राजामाथि, हत्याराकोदेखि विभिन्न कुरामा आरोप लगाइराख्नु भएको छ रोस्टमबाटै, होइन?
हजुर, हो त्यही। अब हेर्नु न, अब उहाँलाई जहाँ गयो त्यहाँ मुर्दाबाद भनिरहेको छ नि त, त्यो गरेरै उहाँलाई मुर्दाबाद भनिरहेको हो नि त मान्छेले होइन।